आमामामामामामा, टुँडिखेलमा नेपाली सेना नाचे, नेपाली सेनासँग अमेरिकी सेना नाचेका। अब ढुक्क भएर बस ल। अमेरिकी सेना हाम्रो रवि दाइलाई लिन आएको अरे क्या। नेपालमा सहकारी ठग्यो, अब यहाँको सहकारी ठगिसकेको छ, अमेरिकामा पनि हाम्रो सहकारीहरू छ। त्यहाँको सहकारी चाहिँ रवि दाइलाई लिएर गएर ठग्न सिकाउनु पऱ्यो, ठगाउनु पऱ्यो भनेर चाहिँ लिन आएको अरे के। धेरै डराउनु पर्दैन है, डराउनु पर्दैन। हाम्रा प्यारा प्यारा काङ्ग्रेस एमालेहरू, अब यहाँ चाहिँ अब चुनाव हुँदैछ नि त, फागुन 21 को चुनाव, आज फागुनको 3 गते भइसक्यो। अनि त्यहाँ चाहिँ जता गए पनि हरेक सहरमा रास्वपाका मात्रै गोदम बडा बडा भिड, गर्लम गर्लम मान्छेहरू झरेका छन्, आत्तिएका छन्। त्यही भएर चाहिँ एमाले काङ्ग्रेसले लादेको एमसिसी कि छैन, एमसिसी नामको सेनाहरू नेपालमा आएर हाम्रो रवि दाइलाई लाने हो अरे के। हेर्न तल हेर्नु त नाचेका, कति खुसी भएर नाचेका। अब रविलाई लानु पाइने भयो, उता अमेरिकामा पनि बैङ्कसँग यताउता सहकारी सहकारी लाम्लुम ठगठाग पार्न सिकाउने हो, सिक्ने हो अरे क्या उहाँको मान्छेले। नेपालमा ठगिसक्यो नि त। जम्मा त्यही 86 अर्ब रुपियाँ चाहिँ ठगठाग भएको रहेछ नेपालमा। त्यसमध्ये जम्मा 65 करोड जति चाहिँ रवि लामिछानेले चाहिँ आफूले काम गरिरहेको संस्थामा अर्को त्यो एउटा राई केटाले लिएर हाले रहेछ। यो 65 करोड भयो नि ठग्न जाने रहेछ नि त भनेर चाहिँ उता अमेरिकामा पनि लाने हो अरे क्या। सहकारी ठग्नु त एउटा खुसी भएर नाचेको हेर नि त, ओ माई गड, नाच केटा नाच। जाँदाखेरि हाम्रो रवि दाइलाई पनि लिएर जाऊ ल, खुसी हुन्छ नि, सबै भोट उनीहरूलाई जान्छ नि त नि, होइन? त्यसो गर्नुपर्छ ल, खुसी भएर चाहिँ चुनावसम्म बस्नु मजाले। बाई बाई, ओके है।